खुसी लागेको छ। अब हामीले सक्दैन, उहाँ भए सबैको सहयोग सबैको उ हुन्छ। यहाँ सरहरूको सहयोगले सबै राम्रो भएको। खासै एकदम खुसी छु, खुसी।
अब हजुर यहीँ हुनुहुन्छ? गाह्रो त भएको छैन नि? ए
मै पाल्छु मेरो छोरी भनेर मैले धेरै गर्व गरेको थिएँ। अहिले मलाई यो रोग लागेपछि चाहिँ म अब आफूले नै एक जग पानी पनि बोक्न नसक्ने स्थिति भएपछि त मैले यसलाई कसरी पाल्ने, म कसरी खाने, अर्को छोरीलाई कसरी पढाउने मैले।
हजुर हजुर।
त्यो भएर अब उसको इच्छा दया माया
आजको भिडियोमा उहाँहरूको परिवारलाई खुसी दिने प्रयास गर्दैछौँ। हामीले उहाँहरूको अवस्था बुझ्ने प्रयास गर्दैछौँ। के कारणले यो ठाउँमा यो बिजोग अवस्थामा एकजना 13-14 वर्षको नानी राखिएको छ, त्यो सबै आजको भिडियोमा म प्रस्तुत गर्दैछु। यो स्टोरीलाई आजको भिडियोमा म प्रस्तुत गर्दैछु। र दर्शकबिन, जुन अवस्था छोरी जन्मिएपछि शारीरिक रूपमा कमजोर भएपछि अर्को बच्चा फेरि आमाको पेटमा बस्यो र उहाँको श्रीमानले छोडेर जानुभयो। कारण पहिलो छोरी अशक्त शारीरिक रूपमा कमजोर भएको कारणले दोस्रो सन्तान पनि शारीरिक रूपमा कमजोर जन्मिएला भनेर उहाँको श्रीमानले छोडेर जानुभयो। छोडेर गएको पनि 9.5 वर्ष भयो, उहाँ फर्किएर आउनु भएन। उहाँको अनुसार थोरै समय झिकेर हेरिदिनु होला र 9 वर्ष अगाडि छोडेर जानुभएको श्रीमान उहाँले आफ्नो बच्चालाई, आफ्नो श्रीमतीलाई यो भिडियोमा पक्कै पनि देख्नुहुन्छ होला। यो उहाँसम्म पनि यो भिडियो पुर्याइदिनु होला र हाम्रो अनुरोध छ उहाँको श्रीमान फर्किएर उहाँहरूको पारिवारिक पुनर्मिलन चाँडै होस्, हाम्रो चाहना यही छ। नमस्कार, म भाग्य नेउपाने। अहिले म काठमाडौँको अनामनगर छेउमा छु, जुन घरमा आज हामी एकजना बहिनीको उद्धार गर्दैछौँ। 14 वर्षको कलिलो उमेर, शारीरिक रूपमा कमजोर, बुवाले छोडेर गएको 9 वर्ष भएको रहेछ।
कतिजना हुनुहुन्छ?
नानीलाई चाहिँ के भएको? यस्तै हो?
जन्मै यस्तो यस्तो म सुन्न नदिई बस्न सक्दैन पनि।
प्रगति कम्मरमा त्यहाँबाट।
ए आउनुहोस् त। ठिक छ, ठिक छ, आउनुहोस् आउनुहोस्।
यहाँ
नमस्कार दिदी, हजुरको नाम?
मेरो नाम सुनिता लामा।
सुनिता लामा।
हजुर,
हजुर बिमारी हुनुहुन्थ्यो है?
म बिमारी छु, अहिले बिरामी नै हो।
अहिले पनि बिरामी नै हुन्छ।
जस्तै भाइले मलाई केही दिन अगाडि गर्नुभएको थियो, हस्पिटलमा हुनुहुन्थ्यो र कहिले आउनुभएको घर चाहिँ?
शुक्रबार आएको, शुक्रबार राति 9 बजे आएको।
शुक्रबार है। के कारणले हस्पिटल जानुभएको थियो?
म फोक्सोमा पानी पसेर गएको, पानी जम्मा भयो भनेर गएको।
फोक्सोमा पानी पसेर है।
अनि फोक्सोको पानी निकाल्यो, त्यसपछि फेरि मुटु सम्बन्धी देखाउनु भयो।
हजुर।
अनि मुटु सम्बन्धी देखाएर औषधि चलाएपछि फेरि यो सबै घाउ आएर सबै यो घाउ नै हो, सबै घाउ आएर।
अहिले पनि तपाईँको ओठमा चाहिँ घाउ देखिन्छ है?
अनि अहिले चाहिँ मलाई त्यो बाथ भन्ने रोग हो अरे, जिन्दगीभर औषधि खानुपर्छ अरे।
हजुर हजुर
अनि यो गह्रौँहरू केही नउचाल्नु भन्नुभयो।
है। तपाईँको छोरी हुनुहुन्छ है उहाँ?
मेरो छोरी 14, त्यो अहिले 15 वर्षमा छ।
15 वर्ष हुनुभयो है। उहाँ बोल्नुहुन्छ कि हुन्न?
बोल्ने उसले बोल्ने भनेको म चाहिँ सधैँ बसेर होला बुझ्छु।
हजुर
अनि बोल्छ त्यही अब खाना खाने, भोक लाग्यो, कहाँ गएर आएको सबै भन्छ, भन्न चाहिँ प्रष्ट चाहिँ बोल्न सक्दैन।
हजुर है, बोल्नुहुन्न। नानी नमस्कार। नमस्कार, तपाईँको नाम के हो? त्रिसा भन्नुभएको?
जेनिसा।
जेनिसा हो। आमा खोइ, मम्मी खोइ? मम्मीले माया गर्नुहुन्छ? हामीसँग जाने हुन्छ? जाने हो? हामीसँग पर जानुपर्छ हस्। मम्मी बिमारी हुनुहुन्छ हो? भनेपछि उहाँ चाहिँ जन्मदेखि नै यस्तो हुनुहुन्थ्यो?
जन्मदेखि नै यस्तो भएको।
तपाईँको बारेमा चाहिँ अलिकति बिजोग छ भनेर मानव सेवा आश्रमबाट भाइले मलाई कल गर्नुभएको थियो। जस्तै समस्या चाहिँ एउटा छोरीको पनि यस्तो अवस्था, दोस्रो तपाईँको स्वास्थ्य अवस्था पनि समस्या।
हजुर हजुर हजुर।
कतिजना हुनुहुन्छ अहिले परिवारमा दिदी?
अहिले मेरो परिवारमा 3टा सानो छोरी 9 वर्षको स्कुल गएको छ।
कहाँ हुनुहुन्छ उहाँ चाहिँ? ए सानो छोरी 9 वर्षको, अर्को छोरी 14-15 वर्षको।
स्कुल गएको छ। यो 15 वर्ष लाग्यो, अहिले यो 15मा छ। यो श्रीमान चाहिँ अर्को लिएर बाहिर गएको, बाहिर गएको भन्छ, बाहिर त होला नि भइसक्यो 10 वर्ष भइसक्यो।
तपाईँको श्रीमान चाहिँ कति वर्ष भयो? के कारणले चाहिँ तपाईँलाई छोडेर उहाँ जानुभयो?
यही बच्चा यो यस्तो भयो, त्यसपछि अर्को सानो छोरी पेटमा आयो, 6 महिनाको भयो, त्यसपछि छोडेर गयो उसले।
हजुर हजुर। भन्नु मतलब ए दोस्रो छोरी पनि यस्तै
अर्को पनि यस्तै जन्मिन्छ भन्नुभयो।
यस्तै हुन्छ,
जन्मिन्छ, अर्को दोस्रो सन्तान पनि भनेपछि चाहिँ
त्यस्तो भनेर होला उसले छोडेर गएको मलाई।
परिवारसँग सम्पर्क कोहीसँग पनि छैन तपाईँको?
उसको घरको परिवारसँग सम्पर्क सासु ससुरासँग छ, सासू मरिसकेको छैन।
कहाँनेरि हो उहाँहरूको घर चाहिँ?
दोलखा गैरीमुदी।
दोलखा गैरीमोरी।
हजुर गैरीमुदी। हजुर गैरीमुदी दोलखा।
अनि हजुरको माइत चाहिँ कहाँ हो दिदी?
मेरो माइत नाम्दु, दोलखा नाम्दु।
ए, एकै ठाउँको है,
एकै ठाउँको भन्दाले फरक फरक पर्छ जिल्ला।
भन्नु मतलब एउटै जिल्ला है। तपाईँहरूको विवाह भएको चाहिँ धेरै वर्ष भइसक्यो, 16 वर्ष।
16 वर्ष भयो। हजुर।
परिवारले नै विवाह गरिदिनु भएको थियो?
परिवारले नै बिहे गरेको। अनि मैले बच्चा पालेर बसेको ठ्याक्कै 10 वर्ष भयो। उसँग छुटेपछि मैले नै हरेक गरी यो बच्चाहरू पालिरहेको थियो। अहिले
के गरेर चाहिँ उहाँहरूलाई हुर्काउनु भएको थियो? काम गर्नुहुन्थ्यो?
मैले घर काम भनेको मैले घरको कामदेखि ज्यामीदेखि सबै गर्छु।
सबै काम गर्नुहुन्थ्यो।
सबै गरेको। अहिले चाहिँ मैले उहाँ सरहरूकोमा काम पाएर उहाँको त्यहाँ गर्छु अहिले चाहिँ।
अहिले स्वास्थ्य अवस्थाको उपचारको लागि कसले हस्पिटलमा गएर हेर्नुहुन्छ नि तपाईँलाई?
दिदीले, यहाँ यो घरबेटी दिदीले।
घरबेटी दिदीले? घरबेटी दिदीले नै तपाईँलाई हस्पिटलसम्म जानुहुन्छ है?
हस्पिटल रुङ्ने, ल्याउने, खुवाउने सबै उहाँहरूले नै गर्नुहुन्छ।
उहाँले नै गर्नुहुन्छ है?
अनि म
तपाईँको श्रीमान चाहिँ यहाँ हुनुहुन्छ भनेर यो 9-10 वर्षमा तपाईँलाई केही जानकार छैन दिदी?
जानकारी छैन भन्दा ऊ कतारमा छ भन्ने चाहिँ थाहा छ।
कतारमा छ। तपाईँहरूलाई एक रुपियाँ कसै कहीँ कहिले सपोर्ट गर्नु भएन?
कतारमा छ। 1 रुपियाँ सपोर्ट भन्दा पनि झार्नु हुँदैन दिएको कुरालाई।
हजुर।
हिजो अस्ति चाहिँ 40,000 पठाएछ, त्यही पनि मेरो दाईहरूले कराएर त्यही पनि सम्पर्कमा भन्नाले के के छ भन्नु, त्यो कुकुरले जस्तो 40,000 पठाएको थियो, त्यसपछि अहिले के छ कसो थाहा छैन।
सम्पर्कमा चाहिँ हुनुहुन्छ? सम्पर्कमा चाहिँ हुनुहुन्छ?
त्यो चाहिँ मेरो दाईहरूले कराउनु भएछ, त्यतिखेर चाहिँ पठाएको हो त्यसले।
हजुर। तपाईँको छोरीलाई आज आश्रम लगिँदैछ।
हुन्छ लानु।
समस्याको केही हदसम्म त हलुका त आजदेखि हुन्छ, तर दोस्रो समस्या भनेको तपाईँको अर्को सन्तानको पढाइ प्लस तपाईँको स्वास्थ्यलाई पनि हो है।
हजुर हजुर।
तपाईँको श्रीमान के कारणले चाहिँ छोडेर जानुभयो त होइन?
त्यो कारणै थाहा छैन मलाई नै। नानी जब अर्को नानी 6 महिनाको भयो अनि हिँड्यो निस्केर।
पेटमा बच्चा भइसकेपछि जानुभयो है।
अनि त्यो के कारणमै थाहा भएन।
तर अर्को नानी त स्वास्थ्य सबै चिज राम्रो छ नि है।
राम्रो छ नानी त, राम्रै छ। अर्को त अहिले आफै स्कुल जाने आउने गर्छ, स्कुल हाल्दैछ त्यहाँ तल। अनि
उहाँको लागि चाहिँ उपचार पहिले केही गराउनु भएन है?
मैले गर्यो, मैले सकुन्सम्म गर्यो। अनि त्यो नक्कली खुट्टाहरू हुन्छ नि, तिनीहरू नि यहाँभित्र छ, तिनीहरू ल्याएर हात खुट्टा सबै मैले भारी बोकेर भयो नि त्यो हात खुट्टा सिधा गर्न सबै गर्यो।
हजुर।
अनि मैले नसक्ने भएपछि चाहिँ गर्न छोडेँ।
अब उहाँको आज उद्धार त हुँदैछ, तर तपाईँको पनि श्रीमान तपाईँसँग आइदिए है,
उसको अब अर्को बुढी छ, कहाँ आउँथ्यो, आउँदैन नि होला नि। मलाई माया मारेर मान्छेलाई कहाँ आउँछ त खोज्नलाई।
विवाह नै गर्नुभएको छ,
अनि त्यस्तो कतिवटा बिहे गरेर अहिले फेरि सिन्धुलीतिर गाईमै बिहे गरेको छ अरे उसले।
तर सबै चिज भुलेर तपाईँ भने त तपाईँ परिवारले
होइन होस्, म त यत्तिकै खुसी बस्छु। मेरो दुईवटा बच्चा भयो, म खुसी छु त्यत्तिकै।
उहाँ बिना पनि हुन्छ है।
म त खुसी छु। मेरो बच्चा भेट्न पाओस्, मैले देख्न पाओस्, मेरो सानो छोरीलाई हेर्न पाओस्, त्यति भए म खुसी छु। मलाई किनकि
तपाईँले मानव सेवा आश्रमको बारेमा सुन्नुभएको थियो?
मैले उहाँ सरबाटै सुनेको, कहिलेकाहीँ चाहिँ युट्युबमा हेर्थेँ, अनि अहिले चाहिँ सुनेको मैले।
हजुर। 14-15 वर्ष पछाडि आज लिएर जाँदैछौँ है।
मैले खोज्न चाहिँ धेरै ठाउँमा खोजेँ, तर मेरो कुरा कतै सुनेन। मैले यो उसो बालाजी अपाङ्ग हस्पिटलमा पनि राख्न खोजेँ, तर त्यहाँ पनि सुनेन कसैले कुरै।
हजुर।
गरिदिन्छु गरिदिन्छु भन्यो, कसैले गरिदिएन त्यहाँ पनि। अनि धेरै ठाउँ राख्न खोजेँ, कहीँ भएन। अहिले सरसँग कुरा भएपछि भयो, मलाई धेरै खुसी लाग्छ।
अब नानीलाई लिइसकिसकेपछि तपाईँ त नि अब यहाँ अहिले बिमारी अवस्था है, अर्को छोरीलाई पनि पढाउनु छ,
हजुर हजुर हजुर।
आफन्तहरू यहाँ कोही हुनुहुन्छ कि हुनुहुन्न यहाँ?
दिदी, यो जुन मलाई स्याहार्ने मेरो फुपूको, मेरो बुवाको बहिनी हो।
हजुर
म उहाँले बिहे गर्नुभएको छैन, म उहाँहरूकै सहारामा बसेको यो कोठामा।
हजुर हजुर।
अनि अहिले मलाई सबै हेर्ने उहाँहरूले नै हो, उहाँहरूकै हो यो घर चाहिँ।
उहाँहरूले यो घर उहाँहरूकै हो? ए
अनि भाडा चाहिँ दिनुपर्छ, मैले 4000 दिन्छु, त्यो नि योपालि त दिएको छैन, अहिले त आफै बिरामी छु।
हजुर। मेन भनेको तपाईँको स्वास्थ्यलाई ध्यान दिनु होला दिदी है।
हुन्छ हस्।
नमस्कार दिदी, हजुरको घर हो?
हजुर
ए जुन दिदीको चाहिँ बिजोगै रहेछ है यहाँ दिदी?
हजुर, एकदम बिजोग छ, एकदमै एकदम।
एकदमै बिजोग है।
एक त बच्चा असुक्तो, अनि एक त आमा पनि एक्लै भएको, त्यहाँ चाहिँ झन् बिमार भएर धेरै नै गाह्रो भएको।
हजुर।
सरहरूले सहयोग गरेर पहिलेदेखि बसेको।
पहिलेदेखि नै यहीँ बस्नुहुन्थ्यो? पहिलेदेखि नै है।
हजुर हजुर
हजुरले त धेरै हेल्प गर्नुभयो अरे नि त, धेरै सहयोग गर्नुभयो। उहाँ हस्पिटलमा जाँदा पनि धेरै अघि हजुरको बारेमा भन्दै हुनुहुन्थ्यो है,
हजुर, सहयोग गर्ने भने खै पुरो गर्न सकेन पो।
होइन? एकदम राम्रो, किनभने उहाँको बिजोगलाई देखेर हस्पिटलसम्म पुर्याइदिएर है, आज छोरीलाई लिएर जाँदैछौँ है।
हजुर हजुर
यहाँभन्दा त आश्रममा लाग्दा धेरै सजिलो होला नि है।
एकदम राम्रो।
होइन, अब नरुनु, हजुर पनि आश्रम आएर हेर्नु नि हुन्छ है, त्यो छोरीलाई हेर्न आश्रम आउनु है।
रुँदिनँ। हस्।
खुसी लागेछ आज?
एकदम खुसी लागेको छ। अब हामीले सक्दैन, उहाँ भए सबैको सहयोग सबै ऊ हुन्छ। यहाँ सरहरूको सहयोगले सबै राम्रो भएको। खासै एकदम खुसी छु, खुसी।
अब हजुर यहीँ हुनुहुन्छ, उहाँको आमा चाहिँ बिमारी हुनुहुँदो रहेछ, हजुरले केयर गरिदिनु है। हुन्छ है, ल हुन्छ आमा है, हुन्छ।
हस् हस्।
यो हजुरको समयको लागि धेरै धेरै दिदीलाई म एउटा कुरा, तपाईँको श्रीमानले पनि विदेशमा हुनुहुन्छ भने त यो भिडियो पक्कै पनि हेर्नुभएको छ होला, जुन 9-10 वर्ष अगाडि तपाईँलाई छोडेर जानुभयो है, यस्तो छोरी प्लस सानो छोरी तपाईँ बिमारी अवस्थामा हस्पिटलको बेडमा, अहिले छोरीलाई चाहिँ मानव सेवा आश्रममा लाँदै हुनुहुन्छ। यी कुरा त तपाईँको श्रीमानसँग पनि पुग्छ होला। तपाईँ श्रीमानलाई चाहिँ के भन्नुहुन्छ त, जुन बिमारी अवस्थामा हुनुहुन्छ है?
अब उसलाई मैले के भन्नु, अब उसले मलाई हेर्ने भए, दया गर्ने भए पहिला नै छोड्दैन थियो नि। यो रगत त उसको पनि थियो नि, मेरो मात्रै त होइन थियो।
हजुर हजुर
उसले त अब कतिवटा बिहे गर्यो, के गर्यो होइन।
हजुर
अहिले त उसँग एउटा श्रीमती साथमै छ।
हजुर
अब मसँग त्यहाँ फोटो पनि छ तिनीहरूको।
हजुर
मैले चाहिँ अब यतिसम्म चाहिँ म त्यसलाई सोचेको थिएँ युट्युब सबमा हाल्दिनँ, दुनियाँले देखाउँदिनँ, मै पाल्छु मेरो छोरी भनेर मैले धेरै गर्व गरेको थिएँ।
हजुर
अहिले मलाई यो रोग लागेपछि चाहिँ म अब आफूले नै एक जग पानी पनि बोक्न नसक्ने स्थिति भएपछि त मैले यसलाई कसरी पाल्ने, म कसरी खाने, अर्को छोरीलाई कसरी पढाउने मैले।
हजुर हजुर
त्यही भएर अब उसको इच्छा दया माया लाग्छ भने मेरो सानो छोरीले पढाउने खर्च दियोस्, मलाई खर्च दियोस्।
हजुर हजुर
उसले लाग्दैन, उसको जिन्दगी त्यतिकै खुसी रहन्छ भने मेरो बिचमा नआओस्, म यतिकै खुसी रहन्छु। मेरो दुईवटा नानी र म खुसी रहन्छु। त्यसले मेरो हक अधिकार पाउने जति दियोस्।
हजुर
त्यसले खालि बिहा दर्ताको कुरा गर्छ, त्यसको कान्छी त्यो मेरो सबै छ।
हजुर। तपाईँहरू विवाह दर्ता गर्नुभएको छैन है?
मेरो त अब मेरो सासु ससुराले सबै प्रमाण बनाइदिनु भएको छ, मेरो सबै छ, सबै छ।
सबै छ है? ए, तपाईँहरूको विवाह दर्ता सबै छ। उहाँले अर्को विवाह गर्नु भनेको त इलिगलै भयो नि त
उसले अर्को विवाह गरेर बसेको छ अहिले।
है?
मसँग तिनीहरूको फोटो पनि छ, मैले चाहिन्छ भनेर राखेको।
हजुर
तर उसको दाजुभाइ दिदीबहिनी इष्टमित्रले युट्युबमा गयो भन्दो होला मलाई होइन, तर म जाने इच्छा थिएन।
हजुर।
अहिले म बाध्य भएँ गयो।
होइन, यति पनि अप्ठ्यारो नलिनु होला।
अब त मेरो बच्चाको लागि
उहाँको फोटो अहिले हामी कहिले कुनै पनि फ्ल्यास गर्दैनौँ तपाईँको श्रीमानको है।
अनि फोटो फ्ल्यास गरे नि केही हुँदैन मलाई त केही छैन।
होइन, ठिक छ, किनभने उहाँ कहाँ के गर्नुभएको छ आज उहाँको तपाईँको श्रीमानको फोटोलाई मिडियामा ल्याउनु भन्दा पनि सानो नानीलाई उद्धार गर्नको लागि आएको हो। यो उद्धारमा आउँदाखेरि तपाईँ पनि तपाईँको श्रीमान पाउनुभयो, अझ हाम्रो लागि खुसीको कुरा है।
हजुर
उहाँ आएर तपाईँहरू अझ भोलि हामीले यो खुसीको कुरा चाहिँ ल्याउन पाऊँ क्या। उहाँको यो भिडियो हेरिसकेपछि चाहिँ केही जुन अचेत अवस्थामै हुनुहुँदो रहेछ नि त, यस्तो श्रीमती छोराछोरीलाई छोडेर उहाँले कल नगर्नु। अब यो हेरिसकेपछि चाहिँ त्यो दया माया आइसकेर उहाँ सँगै आउनु होला, बस्नु होला भन्ने हाम्रो पनि आग्रह। र दिदी नआत्तिनु होला, मानव सेवा आश्रम तपाईँको घर जत्तिकै सुरक्षित हुने ठाउँ हो है।
म आत्तिन्न, म त खुसी लाग्छ। यो मेरो आँसु दुःखले झरेर म खुसीले झरेको आज।
है
म एकदमै खुसी छु। मैले नानी राख्न धेरै पहल गरेँ, कहीँ मैले पहल गरेर राख्न सकिनँ। मैले जुठो भाँडा मोल्दिनदेखि मैले काम नगरेको केही छैन यो ठाउँमा बसेर। मैले अर्काको जुठो भाँडा माझ्नेदेखि लुगा धुनेदेखि सबै आएर अहिले उहाँ सरहरूको अफिसमा मैले काम पाएर त्यहाँ काम गरेको।
हजुर।
म भारी बोक्नेदेखि टाइल मार्बल लाउनेदेखि गाह्रो लाउनेदेखि सबै आउँछ मलाई। सबै 10 वर्षभित्र मैले गर्नुपर्ने सबै गरेँ मैले काम।
घरमा छोरी यस्तो छोरीलाई छोड्नुहुन्थ्यो, अर्को छोरी स्कुल पठाउनुहुन्थ्यो अनि काम गर्न जानुहुन्थ्यो।
अर्को छोरी मैले 1.5 वर्षदेखि नै स्कुल हालिदिएको, हेर्नलाई गाह्रो भएर बाबु काममा जानुपर्ने, अनि त्यहीँ ल्याएर हालिदिएपछि त्यहीँ बस्छ भनेर यो भद्रगोल स्कुलमा हालिदिएको मैले।
हजुर
अनि जहिले बिहान ल्याउने आत्तिनु।
हुन्छ दिदी, अब नआत्तिनु होला, स्वास्थ्य सुधारिसकेपछि आश्रममा आएर छोरी पनि हेर्नु होला है त।
हुन्छ हस्।
पटक पटकमा हामी सामा खुसी उहाँलाई लान्छौँ है।
हजुर सर।
त्यही उहाँलाई मानव सेवा आश्रममा लगिँदैछ है। उहाँको बारेमा चाहिँ सुरुमा कसरी जानकारी भयो अलिकति?
सर नमस्कार।
नमस्कार है।
मलाई चाहिँ खेम सरले जानकारी गराउनु भयो।
हजुर हजुर हजुर
खेम सरलाई धेरै धेरै धन्यवाद। उहाँले जानकारी गराइसक्नु भएपछि उहाँ नानीको उद्धार हुने भयो। उहाँले जुन अब हजुरले सोधिसक्नु भएको छ, नानी अपाङ्ग भइसकेपछि अर्को बच्चा जन्मिने क्रममा त्यो बच्चा पनि त्यस्तै अपाङ्ग हुन्छ होला भनेर उहाँको श्रीमानले छोडेर जानुभयो अरे, करिब 10-11 वर्ष भयो भन्नुभएको छ।
हजुर हजुर हजुर।
सानो नानी 9 वर्ष 6 महिनाको पेटमा हुँदा छोडेर गएको।
अनि
भनेपछि 9.5 वर्ष भयो है।
हजुर, त्यसपछि अनि आमा पनि ज्याला मजदुरी गरेर दुईवटा बच्चाहरूलाई हुर्काउँदै पढाउँदै गर्नुहुन्छ भन्नुभयो।
हजुर
अनि म केही दिन अगाडि आफै आएर बुझ्दाखेरि उहाँ एकदमै बिरामी हुनुहुन्छ।
स्थानीयहरूको हारगुहारमा सहयोगमा चाहिँ उहाँको उपचार भइरहेको छ।
हजुर
बच्चाको जसरी पनि उद्धार गरिदिनु पर्यो भनेर यहाँ खेम सरले जानकारी गराइसक्नु भएपछि हामी आएर हेर्दाखेरि साँच्चीकै एकदम पीडादायक अवस्था देख्यौँ।
हजुर।
अनि हामीले नानीलाई उद्धार गर्नुपर्छ भनेर अहिले बालबालिका खोज तलास 104सँग समन्वय गऱ्यौँ अनि वडाबाट पनि सिफारिस बनाएको छौँ।
नानीको हजुर
त्यसपछि अनि यहाँको स्थानीयहरू सबैसँग समन्वय गरेर अहिले नानीलाई उद्धार गरेर मानव सेवा आश्रम सामकोसी लगेको सामकोसी।
लिएर जानु कहाँ ल्याइदिनु? सामा खुसी लान्छु है, हजुरले इन्फर्म गराउनु भयो है।
हजुर
दादा नमस्कार, एकचोटि आइदिनु है। जस्तै सबै समस्याको बारेमा धेरै हजुरलाई कस्तो थियो यहाँको अवस्था देख्दा चाहिँ?
अब पहिला कुरा त बहिनी चाहिँ विगत 2 वर्षदेखि मेरो अफिसमा यहीँ मैतीदेवीमा हाम्रो किचनमा यसो काम गर्थिन्। अब अहिले पछिल्लो यो लकडाउनको बेला यिनी भदौदेखि नै बिरामी भएको रहेछ, जानकारी पनि थिएन।
हजुर
म यहीँ परतिर बस्छु, तर एकाएक यिनी चाहिँ एकदमै निकै साह्रो बिरामी भएपछि मैले खबर पाएँ अफिसबाट।
हजुर
त्यो भएपछि हामीले अफिसबाट पनि हारगुहार गरेर कति 40-50 हजार रुपियाँ पैसा पनि उठाएर ल्याएर चाहिँ यिनलाई सहयोग गऱ्यौँ।
हजुर हजुर
र मलाई बिरामी छिन् अरे, छोरी चाहिँ यस्तो डिजेबल छिन्, अप्ठ्यारो छ यिनलाई भन्ने चाहिँ सुनेको थिएँ।
हजुर
तर पनि मैले अब सामान्य अफिस आउने जाने जीवन चलि नै रहेको छ भन्ने हिसाबले मैले त्यस्तो सिरियसली हेरेको थिइनँ।
हजुर
जब यिनी साँच्चै बिरामी भएको एकदम अप्ठ्यारो स्थितिमा छन् भनेपछि हामी अलिकति अलर्ट भएर आएर चाहिँ हेर्दै गर्दा यिनको एकदमै अहिले त धेरै ठिक भएको, बोल्न पनि नसक्ने, चिन्दै नचिनिने एकदमै गम्भीर स्थिति थियो।
हजुर।
देखेपछि चाहिँ अब एकदमै अन्तिम जस्तो अवस्था देखिसकेपछि
दिलीप कुमार लामा।
त्यहाँ गएर ज्ञान भन्ने ल, राम्रो छ नानी, राम्रो छ, ज्ञान छ ल। पढ्ने, खाना राम्ररी खाने, दिदीहरूलाई सरहरूको सहयोग उ नगर्ने ल, नरुनी है।
उहाँले औषधिहरू केही खानुहुन्छ? केही पनि छैन। हस्पिटलको कागजहरू केही छ?
पछि निको भएर हजुरआमालाई भेट्न आउने हस्।
डकुमेन्ट केही पनि छैन। ए
हजुरआमाको माया कति लाग्छ? धेरै लाग्छ अरे।
धेरै लाग्छ।
धेरै कुरो चाहिँ बुझ्ने रहेछ है,
कुरो सबै बुझ्छ, दिमाग पनि उयो छ, तर के भने बोली नआउने अनि
बोली आउँदैन र हातखुट्टा होइन।
बाहिर हामी हाम्रो नम्बर छोडिदिएर जान्छौँ।
हातखुट्टा प्रब्लम भएर।
हजुरको जुन बेला खालि फुर्सद हुन्छ त्यो बेलामा हजुर भेट्न आउन सक्नुहुन्छ है त।
जुन आजको यो उद्धार प्रोग्राममा मानव सेवा आश्रमसँगै नेपाल सरकारबाट बालबालिका खोज तलास जुन 104बाट। दादा नमस्कार, आज यहाँ उद्धार हुँदैछ, यहाँको अवस्था र उद्धारको लागि कतिको आवश्यकता?
हजुर
हुन त धेरैलाई समस्या छ, तर यहाँ हजुरले देख्दा र धेरैजनाको उद्धार गरिरहँदाखेरि चाहिँ यो केसलाई, यो अवस्थालाई चाहिँ हजुरले कसरी निहाल्नुभयो?
हजुर। अब यो वास्तवमा भन्ने हो भने त नेपालको परिप्रेक्ष्यमा त धेरै भयावह नै हो।
हजुर
अब यहाँ यस्ता बालबालिका प्रायः धेरै नै देखिन्छ। अझ त्योभन्दा नि अब यहाँको अवस्था हेर्दाखेरि त उहाँलाई त अब वास्तवमा उद्धार गर्नुपर्ने अवस्था नै हो।
दुईजनाले हुन्छ, सजिलो हो?
बिस्तारै।
ए ल जाउँ जाउँ सर।
7 नम्बर
अनि यो पनि लगिदिने होला।
दर्शकबिन, काठमाडौँको अनाम नगर छेउमा रहेको, गाह्रो त भएको छैन नि? ए यहीँ हो?
उतापट्टि जानु।
ए पाउनु ल, पाउनु।
त्यो ठुलै मान्छेको लुगा हो है।
भइसक्यो? ए दर्शकबिन, जुन नानीलाई मानव सेवा आश्रमको सामाखुसी शाखामा ल्याएर राखिएको छ। नमस्कार, जय मानव सेवा। ओहो हरिबोल। यहाँनिर है नानी नाच्ने। मानव सेवा आश्रमको आमाहरू राखिने शाखा हो यो शाखा। यसरी रमाउँदै सबै आफ्नो तरिकाले रमाइराख्नु भएको छ। यहाँ आजदेखि एकजना थपिनु भएको छ बहिनी यहाँनिर। ल राम्ररी बस्नु ल, हस्, नाच्दै बस्ने, हस् हस्। यसरी यसरी हुँदैन है। उहाँको यो सुधार चाहिँ होला कि नहोला स्वास्थ्यमा?
चाहिँ स्पेसली यस्तै बच्चाहरू राख्ने संस्था हुन्छ। जस्तो 13 वर्ष भन्नुभयो नि त, अलिकति त्यहाँतिर सानो बच्चा भएको कारणले सम्भवतः अब पहल गर्नुपर्छ।
हजुर। र 9 वर्ष अगाडि छोडेर जानुभएको श्रीमान, उहाँले आफ्नो बच्चालाई, आफ्नो श्रीमतीलाई यो भिडियोमा पक्कै पनि देख्नुहुन्छ होला। यो उहाँसम्म पनि यो भिडियो पुर्याइदिनु होला। र हाम्रो अनुरोध छ उहाँको श्रीमान फर्किएर उहाँहरूको पारिवारिक पुनर्मिलन चाँडै होस्, हाम्रो चाहना यही छ। उहाँको फोटो हामी यो भिडियोमा केही पनि राख्ने छैनौँ। हामी मात्र बच्चाको उद्धार गर्न आएको, नानीको उद्धार गर्न आएको, उहाँहरूको परिवारमा खुसी थप्न आएको हो। पक्कै पनि यो भिडियो हेरिसकेपछि यो परिवारमा खुसी पनि छाउनेछ भनेर हामीले आशा गरेका छौँ।